देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
मैले विरोध गरेको छैन है। उहाँको बारेमा मैले बिचरा दिनरात लागिरहनुहुन्छ, महिला हो, सेन्टिमेन्टल हुनुहुन्छ। यो संसारका नारीहरू कमल हुन्छन्, तर त्यो संसारका नारीहरूमध्ये पनि फिल्म इन्डस्ट्रीका तिनवटा नारीहरू वसुन्धरा भुसाल, दीपाश्री निरौला र सुन्तली, हाम्रो सुन्तली, तिनवटा साह्रै कमल मनका हुन्। इन्स्टेन्ट आँसु आइहाल्छ भनेपछि झन् साह्रै कमल छन्। त्यसमाथि अनि मैले यो सिनेमासँग कुरा गर्दाखेरि सानो सानो कुरा पनि मन खुसी हुन्छ, सानो सानो मनमा कुराले निद्रा लाग्दैन, अब के हुन्छ, एक्साइटमेन्ट एकदम बढी हुन्छ, चिन्तित छ, तर काम पनि बिहानदेखि बेलुकासम्म खटिरहेछ र यसको लागि एकदम धन्यवाद। र फेरि अझै अर्को राम्रो फिल्म दिपाजीको हातबाट निस्किन्छ भन्ने मैले अब म निर्माता भइसकेँ बोलिरहेको छैँ, आशा गरेका छौँ विकास दाइले पनि। र thank you. अब बाँकी अब साथीहरूले बोल्नुहुनेछ, सबै साथीहरूलाई धन्यवाद। नरेशजीलाई पनि एकदम पोजिटिभ मान्छे, तपाईँ एकदम।
यहाँलाई पनि अशोक शर्मा दाईको नाम सम्मान स्वरूप म लिन्छु। दाई यो
उत्तम सञ्जेलजी हुनुहुन्छ। उत्तम सञ्जेल भनेको मान्छे यस्तो मान्छे हो कि 1 रुपियाँमा 38,000 विद्यार्थीलाई पढाइरहनु भएको छ। उहाँको 100 रुपियाँमा 38,000 मान्छेलाई पढाइरहनु भएको छ र उहाँको संस्थाको नाम, विद्यालयको नाम चाहिँ समता हो। र उहाँले एउटा गीत लेखेर किरण कडेलज्यूलाई दिनुभएछ र दाइले गाउनु पर्यो भनेर मलाई बोलाउनु भयो र आस्था राउत बहिनीसँग मैले त्यो गीत गाएँ। गीत मलाई पनि राम्रो लागेको थियो, सङ्गीतकारलाई पनि राम्रो लाग्यो, रचनालाई पनि राम्रो लाग्यो। र पछि त्यो गीतलाई त्यसै राख्दाखेरि भिजुलाइज गरेन भनेदेखि त त्यसै गीत ओइलाएर जान्छ भनेर मैले यसो भिजुलाइज गर्नु पर्यो भनेर चाहिँ प्रियङ्का बहिनीलाई, प्रियङ्का कार्की बहिनीलाई भनेको थिएँ र उहाँले गीत पठाइदिनुहोस् दाइ भन्नुभयो। अनि मैले गीत पनि पठाइदिएँ र मैले चाहिँ लन्डनबाट फर्केर आएपछि म दाइलाई टाइम दिन्छु भन्नुभयो। तर उहाँबाट लन्डनबाट फर्केर आउँदाखेरि गीत चाहिँ हाम्रो दिपक राज भाइ अनि दीपाश्री निरौला बहिनीले चाहिँ छक्का पन्जा 2 को लागि यो गीत छान्नुभएछ र मैले आफूले पैसा खर्च गरेर बनाएको भएदेखि सायद 1-2 लाख खर्च गरेर बनाउँथेँ होला र उहाँहरूले धेरै मिहिनेत गरेर यति राम्रो बनाइदिनु भयो र मैले गीत हेर्दाखेरि असाध्यै आनन्द लाग्यो। र हाम्रो हिरोइन बहिनीहरू, अरू बहिनीहरू चाहिँ परी जस्तै लागेछ, परीहरूले नाचेको जस्तै लाग्यो। गीत गाउने मान्छे हरि, नाच्ने मान्छे परी। र छक्का पन्जा 2 पहिलो पनि राम्रो भएको र 2 त झनै राम्रो होला। अब पहिले 17 करोडको ट्रान्जिट गरेको थियो, यसपालि चाहिँ अब 34 करोड होस्, 40 ल र 40 50 होस्। नेपाली सिनेमाको, नेपाली चलचित्रको इज्जत जगाउने काम हाम्रो आदरणीय भाइ बहिनी र प्रड्युसर डाइरेक्टरहरूले गर्नुभएको छ र यो चलचित्र पनि ऐतिहासिक होस् भन्ने म हृदयदेखि शुभकामना दिन चाहन्छु। धन्यवाद।
फिल्महरू थर्ड क्लास फोर्थ क्लासमा बसेर हेर्थ्यौँ हामी, पहिलो एक सुका पैसा तिरेर अगाडि सिटमा बसेर हेर्थ्यौँ। यो पनि राम्रो गीत फर्स्ट फोर्थ क्लासमा बसेर हेर्नु पायो, एकदम रमाइलो लाग्यो। त्यसमा फेरि अरू कसैले गाएको होइन, फेरि कसले गाएको होला, के चाहियो के भन्नुपर्छ होइन। एकदम गीत रमाइलो लाग्यो। फोर्थ क्लासमा बसेर हेरेको हेऱ्यो भने सबै त्यो गीत कानमा भित्र छिरिरहेछ, सिन त्यत्तिकै आँखामा पसिरहेछ, ध्यान मनमा गइरहेछ, एकदम राम्रो भएको छ। सबैलाई टिमलाई बधाई छ, दिपक दिपालाई बधाई छ, बहिनीहरूलाई बधाई छ, यसको प्रड्युसरहरू सबैले बधाई छ, शुभकामना छ। अब हरिवंशले कति भने 50 भने हो, 50 करोड भने
एक अर्बै भन्नु।
एक अर्ब छ, अलिक 50 मैले डबल थपिदिन्छु मेरो तर्फबाट, मेरो तर्फबाट अर्को 50 करोड थपिदिनु ल। शुभकामना।
दाई, किरण दाई लगायत सम्पूर्ण अति विशिष्ट व्यक्तित्वहरू, म सबैभन्दा आफूलाई सानो सम्झेपछि मैले सबैलाई नमन गर्न चाहन्छु। र आदरणीय दिपक राज गिरीज्यू, दिपा दिदी लगायत सबै हाम्रो टिम, निर्माता टिम लगायत सबैलाई सम्झिन चाहन्छु। अब अनि सम्पूर्ण पत्रकारज्यूहरू, हामी केदार र म कुरा पनि गर्थ्यौँ, त्यो दिपक र दिपा दिदीको चाहिँ हाम्रो छुट होला कि होला कि जस्तो पनि भएको थियो। सधैँ दिपक र दिपा मिलेको मात्रै देख्ने मान्छेहरू हामी सुटिङमा यति झगडा यति झगडा, कुरा नगरौँ, त्यो कुरो हुँदै हुँदैन दिपक तिमी जामिन हौ, नगरौँ न बाहुनी नगरौँ, यो यस्तो हो नि त भने। उता दीर्घ दाई होइन के गर्ने हो, यिनीहरू झगडा मात्रै गर्छन् कि टेक पनि लिन्छन् भनेपछि हामी के अभिनय गर्ने थाहा छैन, पख पख हाम्रै कुरा मिलेको छैन, तिमीहरू पख नि एकछिन भने। यस्तो गरी सायदै सुटिङ कसैले गर्ला। भन्नुको मतलब कामको लागि उहाँहरूमा त्यो जुन प्रकारको एउटा जोस छ, त्यो साथी आफ्नो मित्रता सबै कुरा बिर्सेर कामको लागि नै उहाँहरूले त्यो मेहनत गर्नुभएको छ र उहाँहरूलाई साथ दिने अवसर हामीले पाएका छौँ। यो साह्रै खुसीको कुरा हो भन्दै र सबैभन्दा धेरै अहिले सरकारमा धेरै मन्त्रीमण्डल छन्, त्योभन्दा बढी हास्य कलाकार हाम्रो यो चलचित्रमा हुनुहुन्छ सबैजना। खुसीको कुरा। एकजना विल्सन विक्रम भाइ छुट्नु भएको थियो, तर गानाबाट उहाँ पनि समेटिनु भयो, क्या खुसी लाग्यो, बधाई छ तक्मे बुढालाई। त्यसैले अब सबैको प्रतीक्षा छ असोज 11 गते सुन्थ्यो, त्यसमा सुगन्ध हरिवंश दाईको गीतले थपिदियो। हामी सबै एउटै मालामा उभिन पायौँ। यसको श्रेय दिपक राज गिरीज्यूलाई जान्छ, दिपा दिदीलाई जान्छ, सम्पूर्ण टिमलाई जान्छ। म सबै प्राविधिक टेक्निकल सबैलाई सम्झिन चाहन्छु। Thank you very much, नमस्ते।
छक्का पन्जालाई एकदमै माया दिनुभएको थियो तपाईँहरू सबैजनाले। नाइलनको साडीमा त्यति नै विवाद आयो र सायद अब यो गीतमा छक्का पन्जा र नाइलनको साडीभन्दा पनि बढी राम्रो कमेन्ट्सहरू आउँछ होला, डेफिनेटली आउँछ। इनफ्याक्ट होलाको कुरै होइन, एकदमै राम्रो लाग्यो मलाई चाहिँ, एकदमै मन छोयो मेरो। एनिवे सबैजनालाई thank you भन्न चाहन्छु। Thank you.
म पनि हो। सबैजनालाई फर्स्ट अफ अल सबैजना thank you very much यहाँ आइदिनु भयो होइन, सबैजना thank you very much. र सबैजनाले भन्ने कुरा हो, यो टिमसँग इङ्गेज हुन पाउनु भनेको एकदमै ठुलो कुरा हो होइन। मेरो लागि चाहिँ त्यहाँ हाँस्नु भएको छ मैले देखाएको। अनि दिपक दाई, दिपा दिदी, सबैजना टिमलाई एकदमै धेरै मनदेखि धन्यवाद। Because हुन्छ नि, बच्चा बेला म दिपा दिदीलाई अस्ति भनेको थिएँ, चितु सत्य हेर्थेँ म फ्यामिलीसँग बसेर होइन, सानो हुँदाखेरि यो टेलिसिरियलमा खेल्न पाए पनि हुन्थ्यो नि जस्तो फिल हुन्थ्यो कि त्यति बेला। अनि अहिले आएर दिदीहरूसँग दाईहरूसँग इङ्गेज हुन पाउनु भनेको एकदमै मेरो लागि एकदमै ठुलो भाग्यको कुरा हो। र हरिवंश दाई, मदन कृष्ण दाई, I'm a huge fan, एकदमै ठुलो फ्यान हो तपाईँहरू दुईजनाको चाहिँ बच्चैदेखि म होइन, एकदम रेस्पेक्टफुल मान्छे, उहाँहरूसँग पनि इङ्गेज भएको जस्तै हो यो टिमसँग इङ्गेज हुन पाउनु भनेको। प्रियङ्का the, she is love, thank you very much for everything होइन, उहाँबाट धेरै कुरा सिक्नुपर्छ हामीले, त्यसको लागि thank you very much. र Barsha, she has always been a good friend of mine र सबै टिमलाई thank you very much.
यहाँ उपस्थित सबैलाई मेरो न्यानो नमस्कार। Thank you so much आजको इभेन्टमा आइदिनु भयो। जुन बाक्लो उपस्थिति देखेँ, जुन साथ माया देखेँ, वार्ड नम्बर 6देखि एसोसिएटेड छु म यो टिमसँग र मेरो लागि चाहिँ जस्ट एउटा प्रोडक्सन टिम मात्र नभएर मेरो फ्यामिली हो। दिपक दाई, दिपा दिदी, they are my family. Mangnu मेरो फ्यामिली, जितु दाई मेरो फ्यामिली। यस्तो ओभरवेल्मिङ हुन्छ जब जब यो टिमको बारेमा कुरा गर्नु पर्दाखेरि, जति भने पनि नपुग्ने जस्तो हुन्छ कि, because आफूले फ्यामिली सरह ठानेपछि हरेक चिजलाई यो टिम र यो प्रोडक्सनको तल राखिन्छ जुन म गर्छु। मेरो लागि जब जब यो टिमको कुनै पनि फिल्म आउँछ, गीत आउँछ, त्यसमा सायद म होस् या नहोस्, त्यसले जब सफलता पाउँदाखेरि एकदमै एकदमै एकदम एकदम रमाइलो लाग्छ। नराम्रो कुराहरू सुन्दाखेरि एकदमै रिस पनि उठ्छ होइन, किनभने फ्यामिली हो, टिम हो। आदरणीय हरिवंश दाईको गीतमा मैले अभिनय गर्न पाएँ। उहाँले भन्नुभएको थियो पहिलादेखि यो गीतमा उहाँले मसँग कुरा गर्नुभएको थियो गर्नलाई र एकदमै एक्साइटेड थिएँ। तर अब त झन् फिल्मसँगै जोडिएर यो गीत यो फिल्मको पार्ट भयो। सो हरिवंश दाई पनि हाम्रो टिममा हुनुहुन्छ अहिले। उहाँको गीतमा मैले अभिनय गर्नु र यो टिममा यो गीत आउनु भनेको उहाँको आशीर्वाद हो। मदन कृष्ण दाई हुनुहुन्छ यहाँ, उहाँको पनि आशीर्वाद छ।
उपस्थितिले गर्दाखेरि मन एकदमै खुसीले एकदमै गौरवान्वित भएको छ।
अलिकति रुनु न, रुनु न अलिकति।
किनभने हजुर यो माग्नु त जहिले पनि मलाई जिस्काउँछ भने माग्नुको हिरोइन हो नि त म फिल्ममा, त्यही भएर जिस्काइरहन्छ।
अहिले एउटा सानो कुरो चाहिँ माफ पाऊँ कि आजभोलि हामी प्राय दिपक यता कामतिर हुनुहुन्छ, हामी तिनजना हिँड्छौँ।
प्लिज।
अस्ति अमेरिकामा अवार्डमा गएको, माथि कोठाबाट फोन गरेर ठ्याक्क फोन आयो होइन, उठाएको त दिपक हामी कतिखेर घुम्न जाने रे मलाई।
वास्तवमा मेरो तन मन धनमै छ दिपक। अब यसरी नै मैले परिभाषित गर्नुपर्छ।
मैले अधुरो छु भने, मैले अपुरो छु भने, अब मिल्यो नि कुरा, दुईटा कुरा आयो नि, किनभने छक्का पन्जा दुई हो यो। आज दुईजना दाईहरू उपस्थित हुनुहुन्छ। म दाईहरूलाई कहिले पनि दुईटा देख्दिनँ, एउटै देख्छु जहिले पनि, मह दाई। र सबैलाई मैले धन्यवाद दिनुपर्छ। मलाई स्पेसली धन्यवाद मेरो आर्टिस्ट, मेरो सबै लभली लभली मेरो आर्टिस्टहरू, पिङ्कु अनि मेरो लाला, वर्षु, सबैलाई। र मेरो माग्नु र जितु त छँदैछ, अर्को फेरि हैट आउनु भएको छैन आज। हैट दिदी आज सुटिङ गर्ने हो, पानी त परिरहेको छ नि गर्छ। र सबैले मलाई एकदम धेरै साथ दिनुभएको छ, स्पेसली साथ मलाई मिडियाको साथीहरू दिनुभएको छ। हजुरहरू नै हो, हामीले गर्छौँ तर त्यसलाई व्याख्या गर्ने काम हजुरहरूको हो। त्यस कारणले गर्दा हजुरहरू नै हो दर्शक, पछिको अर्को दर्शक भनेको मिडिया हो। त्यस कारणले गर्दा हजुरहरूलाई एकदमै म शिर झुकाएर नतमस्तक छु। र आज विशेष यो कार्यक्रम आज हरदाई आस्था बहिनीको यो स्वरबाट, किरण दाईको सङ्गीत अनि उत्तम दाईको लेखनबाट यो गीत आयो। यो गीत आउने बित्तिकै आहा हरदाईको स्वर कस्तो रमाइलो, हरदाई आउनु भएको थिएन हाम्रो फिल्ममा, यसमा हुने हुने भयो भनेर क्या खुसी भएको थिएँ म। अनि मदन दाईको कुरा आयो, मदन दाईलाई पनि अब फिल्ममा हामी अहिले भन्दैनौँ के के छ भित्र भनेर, त्यो भन्दैनौँ। तर मिडियाको साथीहरूलाई स्पेसली धन्यवाद, किनभने आज एकदमै हजुरहरूसँग नै भेट्ने हाम्रो प्रोग्राम हो। र स्पेसली thank you म हाम्रो किस सिनेमा सुमित मैनाली, हाम्रो सुमित मैनाली उहाँलाई पनि विशेष धन्यवाद। यस्तो अब आज हल, यो फिल्म हल, यो सञ्चालन भइरहेको हललाई हामीलाई दिनुभएको छ, thank you so much, पैसा नलिकन। र भन्नुपर्छ किनभने हामी वास्तवमा एकदमै धेरै माया पाएका छौँ। जे भन्दा पनि दिपकले अघि रुन्ची पनि भन्यो मलाई, वास्तवमा रुन्ची छु किनभने म रुँदिनँ, किनभने मैले हाँस्ने फिल्म बनाएको छु। असोज 11 गते फेरि हाँस्ने दिन भनेर हामीले राखेका छौँ र त्यसलाई हजुरहरूले हाँसेर नै हेरिदिनुहुन्छ। गीत दुईटा छ, नाइलनको साडी र यो हो। र स्पेसली thank you नरेशजीलाई। नरेशजीले एक वचन नरेशजी कार्यक्रम चलाइदिनु ल भनेपछि ल, अनि माइक त म के गर्ने, माइक छ हुन्छ होला नि त्यहाँ भन्नुभयो, अँ घरैबाट लिएर आउनुपर्छ भनेर भनेको थिएँ। माइक यहीँ छ है नरेशजी। नरेशजीले पैसा लिनु भएको छैन, छैन छैन, माया प्रेम हो यो, दादाको भाषा माया प्रेम। मेरो दादा बसिरहनु भएको छ। वास्तवमा मलाई दुईजना चलचित्र क्षेत्रमा एकदमै दादाले अस्ति मेरो बर्थडे सकिसक्दाखेरि पनि दादाले मलाई सेलिब्रेसन गराएर म बेनालाई मिस गर्छु भनेर गराइदिनु भयो। अनि दादाले घर पनि किन्नु भएको छ, बधाई। र अनि मेरो अर्को भाइ रेडियो अडियो दिपेन्द्र खनिया, मभन्दा पनि धेरै रुन्छ है दिपेन्द्र। अनि दिपेन्द्र भाइ नेपाली चलचित्र क्षेत्रमा मैले दाजु र भाइ पाएको छु। मेरो हामी दुईजना भाइ भए पनि अर्को दुईजना भाइ, चारवटा भाइ भयो मेरो। अब मैले त्यो फिल गरेको छु।
भाइहरू थप्या थप्याइ गर्ने, श्रीमान कहिले बिहे नगर्ने।
अनि
यो माइक खोजेँ, अब यो चाहिँ निरन्तर हुनेवाला छ। यो हाम्रो लाइनमा दुईटा नाम एकदम चर्चित छ, एउटा नाइ नभन्नु ल र दाई नभन्नु ल भन्छन् यहाँ, तर यहाँ दाई भाइकै कुरो बढी भइरहेको छ।
माग्नुले भनिसक्यो दाइ मात्रै बनाउँछ भनेर, भाइ त्यो पनि बेला आउँछ नि। तर अब सबैलाई धन्यवाद दिनुपर्छ। मेरो सुमन भान्जा, मेरो दाहिने हात, मेरो भाइ नै भन्छु म, किनभने सुमन भान्जा यति धेरै खट्नुहुन्छ, उहाँको प्रशंसा गरेर म थाक्दिनँ, त्यति धेरै खट्नुहुन्छ। र केशव भाइ र लगायत मेरो सम्पूर्ण प्रोड्युसर मेरो साथीहरू, पहिला पहिला त मुर्गा भन्थेँ, अहिले साथी नै भन्छु। र सबैजना हुनुहुन्छ यहाँ, अब उपस्थित महानुभावहरू धेरैजना हुनुहुन्छ, डिस्ट्रिब्युटर दाईहरू सबैजना यहाँ आउनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। चलचित्र असोज 11 गते फेरि हाँस्ने दिन भनेका छौँ। चलचित्र राम्रो बनाउने कोसिस गरेका छौँ, मनदेखि नै खटिएका छौँ। कहिले झगडा गर्छौँ, कहिले यो भएन भन्छौँ, कहिले यो भएन भन्छौँ। त्यसको एउटा मात्रै उद्देश्य छ, फिल्म राम्रो बनाउने। त्यस कारणले गर्दा फिल्म राम्रो बनाउने कोसिस गरेका छौँ, हजुरहरूलाई मनपर्छ। Thank you.
भदौ 12 गते गाई जात्राको दिन परेको थियो। अहिले हामी दिपा दिदीलाई जन्मदिनको शुभकामना दिन लागिरहेका छौँ। दिपेन्द्र दाई अगाडि बढिदिनु होला, त्यसै गरी शिखाजी अगाडि बढिदिनु होला, कुन्दना घिमिरे सुन्तला।
दिपा दिदीको कतिौँ बर्थडे भनेर खोजी नगरौँ। 25 25 25 आइसी।